प्रतिष्ठित व्यक्तित्वज्यूहरूमा शुभ प्रभात। म डिएसपी लक्ष्मण बस्नेत, एक महिना हुँदैछ म यहाँ आएको। र विशेष त अहिलेको यो जुन चर्चाको यो एजेन्डाको विषयवस्तुमा प्रवेश गर्दै गर्दा नगर प्रमुखज्यूले जुन पृष्ठभूमिसहित व्याख्या गरिसक्नु भएको छ, त्यति पनि नलेज मसँग छैन होला त्यो ब्याकग्राउन्ड, किनकि इतिहास मैले बुझ्न सक्दिनँ, तर म अनुभूति गर्न सक्छु। किनकि सङ्कटकालमा सशस्त्र प्रहरी बलले एक किसिमले त्यो ग्राउन्ड अफ ट्याक्टिकली इम्पोर्टेन्ट, त्यो जिटिआई ग्राउन्ड हो भनेर पहिचान गरेर यो वालिङ क्षेत्रको सुरक्षा, शान्ति सुरक्षा व्यवस्था गर्नका लागि त्यहाँ गएर त्यो डाँडामा डिफेन्स खनेर बसेको र बङ्करमा बसेको त्यहाँको यथार्थता अहिले पनि त्यहाँ छँदैछ। हामी गएर हेऱ्यौँ भने त्यो केही बङ्करहरूमा अझै पनि हाम्रो जुनियर अफसरदेखि लिएर सबै त्यहाँ सुतिरहेकै अवस्था छ। तथापि त्यो भनेको हाम्रो देशकै अवस्था हो, सबैतिर छँदैछ, त्यसलाई मैले कुनै नौलो कुरा भनिनँ। तर अहिले पछिल्लो अवस्थामा केही वर्षदेखि यता सशस्त्र प्रहरी बलको स्तर उन्नति गर्ने सवालमा चाहिँ बजेटहरू निर्धारण हुने र जहाँ स्थायी जग्गाहरू भोगाधिकारदेखि लिएर आफ्नो नाममा आएका छन् त्यहाँ चाहिँ बजेटहरू पनि एलोकेसन भइसकेको अवस्था छ र यदि माग गरेको खण्डमा तुरुन्तै आउँछ है, यदि त्यहाँ आफ्नो कार्यालयको जग्गा छ भने बजेट आउँछ भन्ने चाहिँ हामीलाई प्रधान कार्यालयबाट निर्देशन छ। जहाँ जग्गा छैन त्यहाँ चाहिँ अब बजेट आउँदैन, त्यो हुनाले जस्तो छ त्यस्तैमा एडजस्ट गर्नुपर्छ भन्ने नै भयो भन्दा हामी त्यो परिस्थितिमा यति लामो इतिहास बोकेको त्यो तालिम केन्द्र बेस क्याम्प हुँदै अस्थायी गुल्म गुल्म भएर चाहिँ आइसकेको अवस्थामा चाहिँ त्यो केही प्रक्रियागत कमी कमजोरीले गर्दाखेरि चाहिँ हामी त्यो यथावत यथास्थितिमै चल्न बाध्य भएका छौँ। यसमा ठिकै छ, यसमा खासै त्यस्तो केही भएन, हामी त ओभरअल जिल्ला नै हेर्ने हुँदाखेरि, तर वालिङ नगरपालिका वा यो छेउछाउका सबै भूभागमा जुन हाम्रा अग्रजहरूले चाहिँ पसिना रगत बगाउनु भएको छ त्यसलाई हामी कन्टिन्युटी दिन चाहन्छौँ र कन्ट्रिब्युसन गर्न चाहन्छौँ। अब पछिल्लो अपडेट सरले भनिसक्नुभयो, त्यहाँ जग्गा प्राप्ति भएर भोगाधिकारको प्रमाणपत्र पनि आइसकेको छ, रिसेन्टली आएको हो। र जिल्ला हामीलाई केन्द्रबाट पनि केही बजेटहरू सशस्त्र प्रहरीले नै छुट्याइदिएको छ भवन निर्माण भनेर, सानो रकम छ तर सुरुवाती चरणमा त्यो सानोले नै सुरुवात गर्नुपर्ने थियो। तर यो त्यो यहाँ त्यसलाई यहाँ लगानी गर्ने कि अब त्यहाँ जाने हो अब भन्ने कुरामा हामी पनि दोधारमा छौँ। तथापि यसमा हामीलाई केही स्पष्ट निर्देशन छैन, यो यता जाने उता जाने भन्ने कुरामा जग्गा चाहिँ प्राप्त भइसकेको र बजेट आउने प्रक्रियाहरू चाहिँ जग्गा भएपछि मात्रै हुने हुँदाखेरि चाहिँ त्यो असहजता चाहिँ छ। वालिङमा हामीलाई अब बस्ने कि उतै गएर अब तारबारदेखि लिएर अब त्यसको पूर्वाधार निर्माणका लागि चाहिँ लेखापढी पनि भइसकेको छ। यहाँ हामीले वालिङबाट पनि यहाँ हाम्रो कार्यालयदेखि हुँदै बाहिनीबाट माथि फरवार्ड भइसकेको अवस्था चाहिँ छ। त्यसो हुँदाखेरि निकट भविष्यमा नै निर्माण प्रक्रियाहरूको कामहरू सुरु हुन्छ। तर मैले भने हाम्रो एट्याचमेन्ट यहाँ छँदैछ। त्यसो हुँदा यसमा मैले बुझेअनुसार मैले प्रधान कार्यालयसँग समन्वय गर्दा पनि त्यहाँ हाम्रो यो सम्बन्धी व्यवस्थापन हेर्ने एसपी साहबले पनि नभए मलाई एकचोटि फोनमा नै कुरा गराउनु हुन अनुरोध गर्छु, तपाईँले कुरा गर्नुहोला। ठुलो त्यसको केही होइन, यो अख्तियारदेखि लिएर यो आकर्षित हुने कुरा पनि होइन। भोगाधिकार गर्दाखेरि भोलि चाहिएको खण्डमा सरकारी जग्गा हो, फिर्ता लान्छु भन्दाखेरि जाँदा हुन्छ, सरकारले सशस्त्र प्रहरी यहाँ चाहिँदैन उता लैजाऊ भन्दाखेरि हामी सरिहाल्छौँ, त्यो हाम्रो हो भनेर काहीँ पनि हाम्रो अधिकांश ठाउँमा त्यही नै प्रक्रियामा छ। हाम्रो आफ्नो नाममा जग्गा काहीँ पनि छैन, हुँदैन पनि। सरकारी निकाय हो, कार्यालय हो, जहाँ पनि जान सक्छ आवश्यकता अनुसार। त्यसो हुँदाखेरि यसमा त्यो अख्तियारले चाहिँ के यो गर्यो ऊ गर्यो भन्ने हुँदैन। सिडिओ साहबले पनि त्यही भन्नुभएको छ। सिडिओ साहबसँग कुरा हुँदा पनि उहाँ लामो समय अख्तियारमा बसेर सेवा गरेर आइसक्नु भएको हुनाले अख्तियार कुनै हालतमा पनि त्यस्तो विषयवस्तुमा हुँदैन। कसैलाई निजीलाई दिने हो, कुनै लाभ हानिको कुराहरू हुने हो भने हो, त्यो चाहिँ सरासर शान्ति सुरक्षाको कुरा हुँदाखेरि त्यसमा अन्यथा केही हुँदैन भनेर सिडिओ साहबले पनि क्लियरली भन्नुभयो। र त्यो भएको हुँदाखेरि मैले समन्वय गर्दा पनि अप्ठ्यारो छैन। अब त्यसको प्रक्रिया अब विद्यालयको शैक्षिक पठन पाठनका क्रियाकलापहरू नै अवरुद्ध हुने गरेर त्यो बस्ने भन्ने हुँदैन। तर त्यो आइसोलेट ठाउँमा भोलि हामीले छोडेर गएर पनि त्यहाँ हुने अवस्था छैन भनेदेखि त्यहाँ रहँदा नै उपयुक्त हुन्छ होला। त्यो नै राय मैले पनि दिएर मैले यसमा विशेष गरी सम्पूर्ण महानुभावहरूमा मेरो निवेदन पनि त्यहाँ जति संरचनाहरू बनेको छ अहिले पछिल्लो चरणमा स्थानीय स्तरमा यहीँ पालिकाले नै सहयोग गरेर विभिन्न सङ्घ संस्था लगायत सबैको सहयोगमा नै त्यहाँ बनेका छन्। त्यो त्यो कुराहरूलाई स्तर उन्नति गर्दै जाने हो। अब त्यो छोडेर त्यसलाई आयो उता जाने हो भनेर नजरअन्दाज गरेर त्यसलाई चाहिँ इग्नोर गरियो भनेदेखि तिनीहरू फेरि तल डाउनफल हुँदै जाने, डिमिनिसिङ हुँदै जाने हुँदाखेरि चाहिँ यसको लागि सोच्नै पर्छ होला जस्तो लाग्छ। एकदमै नगर प्रमुखज्यूमा म एकदमै आभार व्यक्त गर्न चाहन्छु र माननीयज्यूहरूमा पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो विषयवस्तुलाई गम्भीरतापूर्वक लिइदिनु भएकोमा र यसलाई केही निष्कर्षमा पुगौँ। त्यो भयो भने सायद यहाँ हामी सम्पूर्णमा त्यसको केही एउटा इतिहासलाई यथावत कायम राख्ने र आगामी शान्ति सुरक्षा लगायत विपद व्यवस्थापन लगायत हामी पनि समाजकै एउटा मेजर कम्पोनेन्ट भएको हुनाले हाम्रो कन्ट्रिब्युसन रहन सक्नेछ भन्ने आशा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।